नेपाल बौद्ध धर्म परिवार
परिचय समाज।
समाजले आयोजना गरेकोमा संयुक्त अपाङ्ग एकता केन्द्र गोकर्णमा रहेको छ र 48 जना अनाथ बालबालिकाहरूलाई चाहिँ खाना भोजन खुवाउने कार्यक्रम गर्नुभएको छ र हाम्रो गुरु हुनुहुन्छ, यहाँ गुरुहरू आउनुभएको छ र आज हामीले गुरुहरूलाई welcome अनि स्वागतम गर्दै म भिडियो लाइभमा अनि डिसेबल अनलाइन टिभीबाट तपाईँहरूसँग माझ फेरि पनि उपस्थित भएको छु। र आजको पाहुना हाम्रा हुनुहुन्छ, हाम्रो गुरुहरू हुनुहुन्छ। गुरुहरूलाई सबैले तालीले स्वागत गर्ने है त।
आउनुहोस्।
र हामीले welcome गऱ्यौँ, welcome गरेर पनि अब हामीले सिकायौँ। अब हामीले गुरुले यहाँ आज आउनुभयो, गुरु कस्तो लाग्यो, गुरुले दुई शब्द यसो भनिदिनुहुन्छ, त्यसपछि गएर अनि हामीले खानातिर लागौँ। गुरुकै हातबाट आज खाना खुवाउने बिचरा यस्ता नानी बाबुहरू अपाङ्ग अनाथ असहाय बालबालिकाहरूले आज खाना खुवाउनुहुन्छ गुरुकै हातबाट। गुरुले नै आज यहाँ बनाउनु भएको छ, गुरुहरूले नै ल्याएर आज सबै गरेर आज बच्चाहरूलाई रमाइलो गराउने कामहरू गर्नुभएको छ।
हवस्, सर्वप्रथम यहाँहरू सबैलाई मेरो आज हामी यसरी यो हिमाली पात्रो अनुसारको विशेष महिना सागादावा भन्छन्, यसको अन्तिम तिथि औँसीमा चाहिँ यसरी हामी आज यहाँ अनि हाम्रो यो गोकर्ण अपाङ्ग एकता संयुक्त अपाङ्ग एकताको गोकर्णमा हामी यसरी उपस्थित भएका छौँ। र आजको यो दिन चाहिँ हामीले उहाँहरूलाई सबैलाई अनि यहाँ खाना एक छाक यसरी खाना चढाउन हामी यसरी उपस्थित भएका हौँ। र यहाँहरू सबैले पनि हामी हाम्रो समाजको तर्फबाट के भन्न चाहन्छौँ भन्दाखेरि यो पनि एउटा हाम्रो लागि पनि एउटा सौभाग्य हो कि हामीले यसरी अब पुण्य कमाउन पाएकोमा र यहाँहरूको लागि पनि एकदमै अब धेरै राम्रो हो। हामी सबै यसरी अब एउटा एक मानव भएको नाताले हामी सबै मानवले सुख चाहेको हुन्छौँ, दुःख चाहेको हुँदैनन्। त्यस कारणले चाहिँ सुख चाहना र दुःख नचाहेको दृष्टिकोणले हेर्ने हो भने हामी सबै एक हौँ। त्यसमा कुनै भेदभाव पक्षपात छुट्याउनु पर्ने कुरै छैन। त्यस कारणले हामी सबै एक मानव भएको नाताले एउटा मानवता यसरी हामी निभाउन आएका हौँ र यसमै हामी टुङ्गाउन चाहन्छु। धन्यवाद।
सेवा नै धर्म, पुण्य नै जीवन भन्ने जस्तै मानव धर्ममा आज यसरी नै लकडाउनको अवस्थामा आज कति मान्छेहरू मृत्यु भइरहेछ भने, कति मान्छेहरू छटपटिरहेछन् हस्पिटलमा भने आज यस्तो लकडाउनको उसमा पनि आज गुरुहरू आइदिनु भएको छ। गुरुहरूलाई हाम्रो तर्फबाट, संयुक्त अपाङ्ग एकता केन्द्रको तर्फबाट अनि 50जना 48जना अनाथ असहाय बालबालिकाको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु गुरु हजुरहरूलाई। र यसरी नै अगाडि बढ्दै जाउँ, हामीले मर्दा केही लाँदैनौँ, नाङ्गे आएको नाङ्गे जाने हो। त्यस कारणले गर्दाखेरि यी नानी बाबुहरू आज गुरुकै हातबाट नानी बाबुहरूलाई खाना खुवाउने कार्यक्रम, भोजन गर्ने कार्यक्रम छ र अब हामीले रेडी गरिसक्यौँ। अब त्यसपछि हामीले नानी बाबुहरूसँग भोजन, नानी बाबुहरूलाई भोजन गराएर अनि हामी पनि नानी बाबुहरूसँग बसेर हातोमालो गरेर भोजन खाने कार्यक्रमहरू गर्नेछौँ। र यस्तो बेलामा हो मान्छेहरूले सदा बेलामा भन्दा पनि यो लकडाउनको बेलामा चाहिँ आज गुरुले हिजो चाहिँ खाद्यान्न ल्याइनु भने आज गुरु आउनुभएको छ र गुरु हजुरलाई कस्तो लाग्यो?
मलाई धेरै राम्रो लागेको छ, किनभने यहाँको वातावरण र यहाँहरूको जुन एउटा तपाईँको अतिथिको जुन एउटा सत्कार छन् मानसिक सबै मैले राम्रो देखेँ। यहाँहरूको जुन एउटा व्यवहार र तपाईँको जुन विशेष तपाईँको चाहिँ अब धेरै योगदान छन्। अनि यसमा चाहिँ हामी सम्पूर्ण समाज मात्रै नभएर सम्पूर्ण नेपाली जनताको तर्फबाट तपाईँलाई विशेष तपाईँको धन्यवाद भन्न चाहन्छु। यसमा चाहिँ धेरै राम्रो तपाईँले राम्रो कर्म गर्नुभएको छ यसैमा। हजुर
अनि देश विदेशमा बसेर हेरिराख्ने जति पनि गुरुहरू हुनु, उसले पनि हेरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ?
हजुर हो, हजुर हजुर। अब देश विदेशमा रहेका सम्पूर्ण हाम्रो दाजुभाइ दिदीबहिनीहरूमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ मानवता निभाउने नै हो भने, मानव सेवा तपाईँको हामीले गर्ने नै हो भने चाहिँ यस्तो यस्तो ठाउँमा हामी आएर अनि हामीले गर्नुभएको राम्रो हुन्छ। सबैमा तपाईँको धन छन् होइन, जुन मानिसमा तपाईँको धन छ भने मन पनि हुनु पर्यो। त्यस कारणले धन मन दुवै भएका मानिसहरूले चाहिँ यसरी यहाँ आउनु भएर चाहिँ अनि यसरी मानवता सेवा र उहाँले सहयोग गर्नु दिनुहोस् भनेर म भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद गुरु।
गुरुले पनि भनिसक्यो। र अब हामी यसपछि खाजा खाने के अरे अब खाना खुवाउने कार्यक्रम छ र योभन्दा अगाडि गुरुले बोल्नु भने अनि हाम्रो अर्को गुरु हुनुहुन्छ।
सबैजनालाई नमस्ते अनि टस्तेलेक भन्न चाहन्छु। विशेष गरी यो ठाउँमा म पहिला पनि आएको थिएँ र अहिले पनि म आइपुगेँ। र यसमा चाहिँ हाम्रो यहाँ श्रद्धेय धर्मगुरु झ्यामयाङ टुल्कु रिम्पोछे हुनुहुन्छ। उहाँ रिम्पोछेको एउटा लक्ष्य पनि यस्तो गरिब असहाय दुखी जो एउटा दुःखले एउटा खान नपाउने त्यस्तो एउटा जीवन चलाउन जीवन गुजारा गर्नका लागि कठिन छ, त्यस्तोहरूलाई सहयोग गर्ने एउटा रिम्पोछेको लक्ष्य, ठुलो लक्ष्य पनि हो। र त्योसँगै अनि रिम्पोछेले मलाई हिजो अस्ति नै भन्नुभएको थियो, यस्तो असहाय अनाथ अनि गरिबहरूलाई सहयोग गर्नको लागि हामी जानुपर्छ, यो एउटा आज चाहिँ सागा दावाको यो अन्तिम दिन भनेर म्यासेज छोड्नु भएको थियो। अनि हाम्रो नेपाल बौद्ध धर्म परिचय समाजको महासचिव हुनुहुन्छ हाम्रो आचार्य थुप्देन घिसिङज्यू हुनुहुन्छ, उहाँ यहीँ हुनुहुन्छ। अनि उहाँसँग सल्लाह गरेर अनि यो ठाउँमा फेरि पनि आइपुगेको हो। र यसमा चाहिँ म देश विदेशमा रहनेहरूलाई चाहिँ के भन्न चाहन्छु भने यो ठाउँमा चाहिँ धेरै दुःख छ। जस्तै 48जना बच्चाहरू छ, त्यो बच्चाहरूलाई शिक्षा अनि घाँस बाँस कपासको एउटा अति आवश्यक परेको हुनाले र यस्तो ठाउँमा चाहिँ हामीले मानव सेवा यस्तो ठाउँमा चाहिँ आएर र यो ठाउँमा आउन नसके पनि देश विदेशमा जति छरिएर बस्नुभएको छ उहाँहरूले चाहिँ यस्तो ठाउँमा चाहिँ सहयोग गर्नुभयो भने चाहिँ धेरै राम्रो हुनेछ भन्न चाहन्छु।
हाम्रो डिसेबल अनलाइन टिभी जो जसले जहाँ जहाँबाट हेरिराख्नु भएको छ, यसरी नै सेवा नै धर्म पुण्य नै जीवन भने जस्तै मानव धर्ममा आज गुरुहरू आइदिनु भएको छ। यसै सिलसिलामा हाम्रो महासचिव हुनुहुन्छ। हाम्रो महासचिव सरले पनि दुई शब्द यसो केही बोलिदिनु, आज तपाईँलाई कस्तो लाग्यो, के भयो?
सर्वप्रथम सम्पूर्णमा हार्दिक नमस्कार टसिदिले भन्न चाहन्छु। आज यस विशेष तिथि बौद्ध धर्म परम्परा अनुसार यो सगदह भन्ने छन्। यो विशेष तिथिमा चाहिँ हाम्रा गुरुको जुन एउटा विचार सोच, आज यस्तो ठाउँमा हामी जाउँ र हामी एउटा सेवा गरौँ, सेवा नै धर्म हो भन्ने हाम्रो गुरुको जुन एउटा आज्ञा अनुसार हामी यहाँ आइपुगे र साना साना भाइ बहिनीहरू हामीले सँग आज यसरी चाहिँ एक ठाउँमै बसेर एक परिवार जसरी नै हामीले एउटा भोजन गर्ने एउटा मौका पाएको छ। यसको लागि यो अवसर प्रदान गर्नुभएकोमा यस सेवा केन्द्रका अध्यक्षज्यूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र म देश विदेशमा रहनुभएका चाहिँ कल्याण मित्रहरू, चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई के अनुरोध पनि गर्न चाहन्छु भने हामीले धर्म भनेको कुरा चाहिँ एउटा पाठ पूजा मात्रै गरेर हुँदैन रहेछ। हामीले जहाँ चाहिँ गरिब छ, जहाँ चाहिँ भनौँ न आवश्यकता छ, जहाँ चाहिँ निडी छ, या शिक्षामा होस् या खानपिनमा होस् या बसाइमा होस्, हरेक ठाउँमा हामीले त्यो फिल्डमा गएर चाहिँ केही हामीले योगदान दिन सक्ने, केही सेवा गऱ्यो भने त्यो नै ठुलो हो धर्म भन्ने मलाई लाग्छ। त्यसैले यस अवसर प्रदान, पुण्य कमाउने अवसर प्रदान गर्नुभएकोमा नेपाल बौद्ध धर्म परिचय समाजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँ अध्यक्ष लगायत सम्पूर्ण टिमलाई नै धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। धन्यवाद।
दर्शकवृन्द, भनिन्छ सेवा नै धर्म पुण्य नै जीवन, जस्तै आज गुरुहरू आएर चाहिँ यहाँ बच्चाहरूसँग भोजनको कार्यक्रमहरू सुरुवात हुन लागेको छ। अब हामी भोजनको कार्यक्रमतिर जान्छौँ र यो भिडियो जो जसले जहाँ जहाँबाट हेरिराख्नु भएको छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। र तपाईँहरू पनि तपाईँहरूको मनमा लागेको कुराहरू अनि तपाईँहरूलाई पनि यस्तो यसरी गुरुहरू जस्तै मलाई पनि खुवाउन मन थियो, मैले पनि एक छाक खुवाउँछु, म पनि बर्थडे मनाउँछु यताउता भन्ने मन छ भने पनि तल कमेन्ट बक्समा गएर लेखिदिनु होला र कमेन्टमा नम्बरदेखि लगेर सबै छ। र म यति भन्दै म यो डिसेबल अनलाइन टिभीबाट अनि मेरो फेसबुक पेजबाट अनि म बिदा हुन चाहन्छु।